साथीहरू, गुड मर्निङ। I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्न मलाई लागिरहेछ। मैले यहाँहरूलाई किन यो एउटा आरी र चिम्टा बिहान बिहानै देखाएँ भने हामी चाहिँ यहाँ फुपू भदै दुईजना अब सिस्नो टिप्नको लागि बारीमा जान रेडी हुँदैछौँ। अर्को पनि चिम्टा ल्याऊ खै। हो, हामी दुईजना जाने अब। अनि जाँदा जाँदै तपाईँहरूलाई मैले यो पनि देखाएँ कि यो मकै चाहिँ मैले लगाएको हो। अनि मकै पनि यत्रो यत्रो भइसक्यो, यो भित्र मुन्टा पनि छ। अनि यहाँ चाहिँ मेरो घर, तपाईँहरूलाई मैले जहिले पनि देखाउँदै गरेको। कति धेरै फुलेको छ नि मेरो तल्लोपट्टिको ड्रागन। ओइ भाइ, हेर्न कति उयोहरू पलाएछ, फेरि त्यो काट्नु पर्ने रहेछ कैँची लिएर। पलाएछ त कति धेरै। ऊ हेर त, सानो सानो के बच्चा, त्यसलाई पनि काट्नुपर्ने हुन्छ। यस्तो छ। हामीले चाहिँ यहाँनिर सिस्नो अब टिप्न आँटेको छौँ। सिस्नो चाहिँ यस्तो छ, यति राम्रो छ। यता यताको चाहिँ टिप्ने हो। तिमीलाई आउँछ सिस्नो टिप्नु? खान्छ। यो सिस्नो चाहिँ हामीले आज पकाएर खाने हो। कसले टिपेर लगेछ है टुप्पो टुप्पो चाहिँ? सिस्नो। ल, हामीले खाना खाने अनि भान्सा उज्यालो बनाउने। ल भयो। अलि हामीले चाहिँ यति सिस्नो टिप्यौँ। अब यो सिस्नो चाहिँ हामीले घरमा लगेर केलाएर खाने पकाएर। अहिले म देखाउने तपाईँहरूलाई पनि। फाइनल्ली हाम्रो मुन्टा यति टिप्यौँ, तर यो पानी परेर सबै हिलो हिलो भएको छ। यो मुन्टालाई चाहिँ अब धुनुपर्छ अनि केलाउनुपर्छ अनि फेरि धुनुपर्छ अनि खानुपर्छ। ल, मेरो मुन्टा यति भयो। आहा आहा आहा, हाम्रो सिस्नो पनि हामीले टिपेको, पर कान्छाले ल्याउँदैछ। अनि यति भयो आज। घाम चाहिँ कति के के पाराको घाम लागेको, टिक्रिक्कैको घाम। तल त यो भिडियो बनाउनु पर्ने, एकछिन घामले टिक्रिक्कै बनाइदियो। हाम्रो हेर्नु त मुन्टा यति भयो, लिएर आएको छु। अब यसलाई झमझम पानीमा लाएर धुने अनि त्यस पछाडि केलाउने। हामीले चाहिँ यहाँनिर सिस्नो पकाउनको लागि यो दाल हो। अब सिस्नो रेडी गरिसकेका छौँ। हामीले चाहिँ यो राजमा दाल चाहिँ सिस्नो लाउनको लागि सिट्ठी लाएर यहाँ उमाल्दैछौँ। अब मेरो पकाउने तरिका यस्तो छ सिस्नो आजको। यो लेडी फिङ्गर चिप्ले भेन्डी, यो पनि सिस्नोमा लाउने। अनि टक्कसँगले यो एउटा आँपको अचार खाने अनि यो सिस्नो चाहिँ त्यहाँनिर पकाएर खाने आज हामीले। यो सिस्नो हामी फुपू भदैनीले। अनि यो चाहिँ ठ्याक्कसँग अर्ग्यानिक कोदोको पिठो। यो चाहिँ मैले किन माथिदेखि यसरी छर्काएँ भन्दामाखेरि यहाँ किराहरू बा छ, यो किराहरू झर्छ भनेर। अब गाउँघरमा त आमाहरूले त यो लाउनुहुन्थ्यो नि त मकैको पिठो। यहाँ मकैको पिठो त हामीसँग छैन, सम्भव छैन। अनि यो पनि अस्ति आमाले मलाई ल्याइदिनु भएको अर्ग्यानिक कोदोको पिठो, यो यहाँ छर्काएर अब चाहिँ म पकाउन सुरु गरेँ। अब चाहिँ यो सिस्नो यो टक्कसँगले हाल्ने। मेरो सिस्नोको फाइनल लुक यस्तो भयो। तर हेर्नु त, वाउ, यस्तो भएको छ। अब चाहिँ फाइनल्ली रेडी भयो खानालाई। यस्तो भयो मेरो सिस्नो। अब चाहिँ हाम्रो सिस्नो फाइनल्ली हाम्रो खानाको लागि रेडी भइसक्यो। अनि यसरी अब हामी चाहिँ फुपू भदै दुईजना बसेर खाना रेडी हुँदैछौँ। यस्तो छ। अनि यता यो चाहिँ के भन्नु झन् आँपको अचार हो कि, एउटा आँपको अचार यो। अब हामी फुपू भदै खान्छौँ। आउनुहोस् है साथीहरू, सबैजना खानुहुन्छ।
मिठो मिठो। सुरु हो कान्छा?
हजुर।
ल ठिक छ, अब हामी फुपू भदै चाहिँ दुईजना खाने। अब चाहिँ खाने दामी आफ्नै बारीमा फलेको अर्ग्यानिक अकबरे खोर्सानी। अनि सबै आज खाएको चिज हामीले सबै आफ्नै बारीको अर्ग्यानिक। यो धानको चामल पनि हाम्रो खेतीको हो। अनि ऊ माथि रातो ब्यागमा के झुन्डेको छ भन्नुहुन्छ भने हाम्रो फर्मदेखि निकालेको माछा हो, माछा त्यो चाहिँ। यस्तै यस्तै छ, यस्तै छ अरू चाहिँ सबै। अब खाऊँ ल, सुरु गरौँ। अब चाहिँ तातो तातो रहेछ। यम्मी, मिठो। अनि के एउटा कुरो भन्छ, सबैजनाले दया बहिनी के साह्रो मोटाएको, के साह्रो मोटाएको भन्छ। मैले यही खाएर मोटाएको अब हेर्नु। जिम जानुहुन्छ र पनि घट्नुहुन्न भन्नुहुन्छ। अब के गर्नु फेरि, खुवाइ छ यस्तो मरत, ज्यान पनि मरत।